धरती उही छ, कतै तिम्रो मन बद्ल्यो कि ओ प्रिय, ओ प्रिय। रुखमा खोपेको प्रेमको चिनो अझै जस्तो लाग्छ, सिरानी बनाई छातीमा सुतेको अझै जस्तो लाग्छ। कोही फर्काइदे त्यो बालापन, कोही फर्काइदे अतीतका ती मिठा क्षण, ओ प्रिय, ओ प्रिय। कस्तो लाग्दैछ यहाँलाई? हत्केलामा नाम लेख्दै छोपेको झलझलिया आउँछ, सिरानी बनाई छातीमा सुतेको अझै जस्तो लाग्छ। कोही फर्काइदे त्यो न्यानोपन, कोही फर्काइदे अतीतका ती मिठा क्षण, ओ प्रिय, ओ प्रिय। गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बद्ल्यो कि? गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बद्ल्यो कि? आकाश उही छ, धरती उही छ, यस यता। कतै तिम्रो मन बद्ल्यो कि ओ प्रिय, ओ प्रिय। Thank you.
All right, yes, let's hear it one more time for Adesh Gurmachan, advisor of our coach. And yes, अब म एक्लै छुइनँ, यहाँ मसँग मेरो को-होस्ट ओसिन सिटौला पनि हुनुहुन्छ। एकचोटि उहाँको लागि जोरदार ताली। कतिजनाले चिन्नुहुन्छ उहाँलाई?
सबैजना नमस्ते। हामी रमाइलो टिभीमा लाइभ पनि छौँ र टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक बाहेक पनि सबैजनालाई न्यानो अभिवादन। सुरु गरौँ अब कार्यक्रमलाई अगाडि बढाउनका लागि हामी बोलाउन चाहन्छौँ the voice of नेपालका चार अनुहारहरूलाई।
But before that, yes, people, this is TVS Apache presents The Voice of Nepal, powered by Dish Home and NIC Asia. सुरुमा को कोचलाई हामी यहाँ इन्भाइट गरौँ त। Yes, let's welcome Coach Pramod. The Voice of Nepal का चार अनुहार मध्ये पहिलो अनुहार हामी यहाँ मञ्चमा निम्त्याउन गइरहेका छौँ, कोच प्रमोद। एकचोटि जोरदार ताली कोच प्रमोदको लागि।
त्यसै गरी
ओके, अरूलाई यहाँ निम्त्याउनुभन्दा अगाडि एकैछिन कोच प्रमोदसँग हामी छोटो मिठो कुराकानी गरिहाल्छौँ। The voice of नेपालको बारेमा केही जानकारी र केही कुराहरू राख्दै हुनुहुन्छ coach Pramod.
Hello, सम्पूर्ण यो कतारको यो स्टेडियम, यो प्राङ्गणमा भेला हुनु सम्पूर्णलाई म प्रमोद खरेलको तर्फबाट नमस्ते सबैजनालाई। र अहिले टेलिभिजन हेर्दै रहनुहुने र च्यानलहरूबाट हेर्दै रहनुहुने संसारभर यो द भोइसको पहिलो फिनालेबाट हेर्दै रहनुहुने सम्पूर्णलाई धेरै धेरै आभार प्रकट गर्दछु। र यहाँको साथ सहयोगले आज हामी भोइसको फिनालेसम्म आइपुगेका छौँ। आशा छ आजको कार्यक्रम तपाईँहरूले झन् राम्रो बनाइदिनु हुनेछ। Thank you so much.
All right, thank you very much. Let's hear it one more time. Actually, Coach Pramod को लागि जोरदार ताली। Thank you.
त्यसै गरी अब आउँदै हुनुहुन्छ, please put your hands together for Coach Sanoop.
Yes, let's hear it one more time for Coach Sanoop. र यसै गरी the voice of नेपालका चार अनुहार मध्ये हाम्रो अर्को अनुहार, respected, a living legend, Coach Deep. Thank you very much. तिनजना कोचलाई हामीले देख्यौँ र कोच अब यहाँ कारणवश हामीसँग यहाँ आउन सक्नु भएन, तर त्यो चेयरलाई पनि हामी खाली राख्ने छैनौँ। अबको केही बेरमा त्यो चेयरमा को आउँदै हुनुहुन्छ उहाँलाई पनि हामी यहाँहरूमाझ इन्ट्रोड्युस गराउनेछौँ। एकचोटि जोरदार ताली हाम्रो the voice of नेपालका कोचहरूको लागि।
Coach Pramod, Coach Sanoop, Coach Deep. तपाईँहरू सोचिरहनु भएको छ कोच अभयको चेयर किन खाली छ? उहाँ केही रिजनले आज आउनु पाउनु भएन, तर त्यो चेयरमा बस्न हामीसँग सरप्राइज गेस्ट हुनुहुन्छ। त्यो चाहिँ हामी केही समयपछि मात्र रिभिल गर्नेछौँ।
यस, केही समयपछि रिभिल गर्नेछौँ, तर अहिलेलाई भने अब साङ्गीतिक मनोरञ्जनतर्फ हामी यहाँहरूलाई लिएर जान चाहन्छौँ। TVS Apache presents the Voice of नेपालमा आजको अर्को प्रस्तुति यो हाम्रो ट्यालेन्टको हुनेछ।
टिम प्रमोदबाट आउँदै हुनुहुन्छ, please put your hands together for हाम्रो आसामकी चेली सुरेखा छेत्री।
नमस्ते सबैजनालाई। सबै आरामै हुनुहुन्छ? अलिकति लाउडर चाहियो होला। सबै आरामै हुनुहुन्छ? धेरैजना आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरू सबैलाई। नाच्नुपर्छ ल। Are you ready? अझै लाउडर चाहियो ल। Are you ready? Yes. यहाँ उपस्थित सबैलाई धेरै धेरै धन्यवाद छ र नमस्ते र माया छ मेरो। म आसामदेखि आएको, नेपालमा पनि धेरै माया गर्नुभयो सबैले मलाई, त्यसको लागि I am thankful to everyone and our coaches. त रेडी है सबैजना? अलिकति हात उठाइदिनुहोस् न।
को को रेडी हुनुहुन्छ? को को रेडी हुनुहुन्छ? अलिकति हेरौँ न। ल, सबैजना रेडी हुनुहुँदो रहेछ।
Surekha Chhetri, wonderful performance. Yes, टेलिभिजनमा उहाँले यही गीत प्रस्तुत गर्नुभएको थियो। धेरै दर्शकले मन पनि पराइदिनु भएको थियो। Thank you very much.
Thank you so much. Thank you so much. Thank you everyone. Love you
Thank you, Surekha. Thank you. र अब पालो भएको छ आजको हाम्रो अर्को प्रस्तुतिको। सुशील, what's next?
अबको प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ, यहाँहरूमध्ये धेरैले उहाँलाई भोट गर्नुभएको थियो the voice of नेपालको लाइभ राउन्डमा। आउँदै हुनुहुन्छ विवेक लामा। जोरदार ताली विवेक लामाको लागि।
छाडी गयो हामीलाई जीवनको यो मोडमा, सम्झना भई बिलायो हावासँगै उडी गयो, याद मात्र बनायो। सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म।
तिम्रै ती मिठा रागहरूले। छाडी गयौ हामीलाई जीवनको यो मोडमा, सम्झना भई बिरायौ हावासँगै उडिगयौ, याद मात्र बनायौ। सम्झना मुटुमा आइरहन्छ, बिताउँछ वियोगका पलहरूले, टाढियो तिमी नभेट्ने गरी अल्काउँछ तिम्रै भावनाले। छाडी गयौ हामीलाई जीवनको यो मोडमा, सम्झना भई बिरायो हावासँगै उडिगयो, याद मात्र बनायो। तिमीलाई गर्दैछु म सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गाउँदैछु म, स्वीकार्छौ कि तिमी हृदयले। छाडी गयौ हामीलाई जीवनको यो मोडमा, सम्झना भई बिरायो हावासँगै उडिगयो। Thank you.
What a phenomenal singer you are, Vivek.
Right, yes.
Vivek top 8 को लागि भिड्दा भिड्दै अगाडि बढ्न सक्नुभएको थिएन। One more time for Vivek Lama. र आजको हाम्रो अर्को प्रस्तुति।
टिम बबायाबाट हुनुहुन्थ्यो विवेक लामा भने अब टिम सनुपबाट बाहिरिनु भएको हाम्रो एक ट्यालेन्टलाई यहाँ निम्त्याउन गइरहेका छौँ। यहाँहरूमध्ये धेरैले मन पराउनु भएको थियो, भोट पनि गर्नुभयो, तर कमै मात्र भोटको अन्तरालले गर्दा उहाँ टप 4मा पर्न सक्नु भएन। निम्त्याउँदैछौँ शैलु आरएल सिंह। एकचोटि जोरदार ताली शैलेश्वरी आरएल सिंहको लागि।
सनुपको ट्यालेन्ट शैलेश्वरी आर्यल सिंह हुनुहुन्थ्यो, उहाँको लागि एकचोटि जोरदार ताली। अब हामी टिम दीपबाट धेरै दर्शकले मन पराउनु भएको एकजना ट्यालेन्टलाई निम्त्याउन गइरहेका छौँ। So Osin, who is gonna be?
र अब प्रस्तुति दिन आउँदै हुनुहुन्छ, स्वागत गरौँ
राजु तामाङ।
यो मेरो टोपी हो, मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली भिर जस्तो, मेरो टोपी कैलाशको शिर जस्तो, हिमाली भिर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि ढुक्न नमान्ने मेरो टोपी नेपाली वीर जस्तो, नेपाली वीर जस्तो। मेरो टोपीभित्र मेरो बहिनीको मायाको बास, मेरो टोपीभित्र मेरो बहिनीको मायाको बास, अहिलेसम्म भोगेको मैले मेरै घाम छायाको बास, अहिलेसम्म भोगेको मैले मेरै घाम छायाको बास। मेरो टोपी हो, मेरो टोपी मैलो होइन, यही माटोको टिको लागेको, मेरो टोपी मैलो होइन, यही माटोको टिको लागेको, मेरो पसिना पुस्दा पुस्दा यसलाई केही टिका लागेको, यो मेरो टोपी हो। मेरो टोपी गाउँलेको शिरमाथि, मेरो टोपी लहुरेको शिरमाथि, मेरो टोपी गाउँलेको शिरमाथि, लहुरेको शिरमाथि, ठुलो सानो जान्दैन यो, भेदभाव मान्दैन यो मेरो टोपी, सुहाइदिन्छ सबै सबै नेपाली शिरमाथि। धावा धावा आखाडाभित्र मेरै टोपी लड्दै थियो, धावा धावा आखाडाभित्र मेरै टोपी लड्दै थियो, सगरमाथा उँभो पनि मेरै टोपी चढ्दै थियो, सगरमाथा उँभो पनि मेरै टोपी चढ्दै थियो। मेरो टोपी हो, मेरो टोपी खोज्दै गए सागरदेखि सागरसम्म, मेरो टोपी खोज्दै गए सागरदेखि सागरसम्म, जहाँ पनि जहिले पनि यो त अघि बढ्दै थियो, यो मेरो टोपी हो। मेरो टोपी हितैको साथी जस्तो, मेरो टोपी आमाको छाती जस्तो, मेरो टोपी हितैको साथी जस्तो, आमा नि जन्मैको साथी जस्तो यो मेरो टोपी हो। Thank you very much. Thank you so much. Thank you. Thank you.
Team दीपबाट हुनुहुन्थ्यो राजु तामाङ। एकचोटि जोरदार ताली राजु तामाङको लागि पनि।
अब आउँदै हुनुहुन्छ टिम सनुपबाट विद्या तिवारी।
नमस्ते सबैजनालाई। नमस्ते। आरामै हुनुहुन्छ? प्लिज सबैजनाले इन्जोय गरिदिनुहोस् है। प्लिज ताली बजाइदिनुहोस् प्लिज।
छम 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 छम, आउन माया बसौँ सँगै गरौँ रमझम। सुन्तला पाकेर प्याली भयो बोट, भन मेरो माया तिमीलाई कति चाहिन्छ नोट। तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड। यो जुनी तिम्रै हो, जे भए नि होस्, इलेक्सन होस् मायाको, तिमीलाई मेरो भोट। तर मायामा लाउन पाइन्न कोट, तर मायामा लाउन पाइन्न कोट।
ताली है सबैजनाले ताली।
तिमी हामी पिरी भेट भएको किन?
ओए, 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 ओए।
तिमी हामी पिरी भेट भएको किन? भेट भएपछि पिरी नाचौँ एकछिन। बाँझो खेतमा चढ्के सलाम छ सबैलाई पहिलो भेटमा। बाँझो खेतमा चढ्के सलाम छ सबैलाई पहिलो भेटमा। टुना मुना लगाइदिउ कि तिमीलाई के गरौँ? कम्मर मर्काइ नाच्नलाई के मान्छौ सरम? बाँझो खेतमा पहिलो भेटमा। भागेर जान्न के गरे पनि लौठोको बाजी भो। दिए त हात बाउआमाले मै पनि राजी हो। हो, भागेर जान्न के गरे पनि लौठोको बाजी भो। दिए त हात बाउआमाले मै पनि राजी हो। अँधेरी आउँछ होला एकै जोड, तिमी नै हौ अनुरोधी जिन्दगीको मोड। तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड। यो जुनी तिम्रै हो, जे भए नि होस्, इलेक्सन होस् मायाको, तिमीलाई मेरो भोट। तर मायामा लाउन पाइन्न कोट, तर मायामा लाउन पाइन्न कोट। तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड। तर मायामा लाउन पाइन्न कोट, तर मायामा लाउन पाइन्न coat.
Thank you. Thank you.
All right, let's hear it one more time for Vidya Tiwari. Coach Deep, coach Sanup, यसै गरी कोच प्रमोद, तीनजना कोच अहिले हामीसँग हुनुहुन्छ।
विद्या, looking beautiful.
Thank you, thank you so much.
र विद्या लगायत हामी सबैजनालाई ब्युटिफुल देखाइदिनु हाम्रो ल्यासेसले धेरै हेल्प गर्नुभएको छ। A very big thanks to Lashes Makeup Studio, Lazimpat. ल्यासेसबाट I'd like to invite Jyoti and
And yes, अब एकैछिन हामी फुर्सदमा हाम्रो कोचहरूले
सबैजना अगाडि आइदिनु होला।
के कस्तो कुराहरू गर्नुहुन्छ त्यो हामी एउटा भिडियो मार्फत हेर्नेछौँ। Let's enjoy this wonderful VT.
Shantiji, please अगाडि आइदिनु होला। हाम्रो दुईटा मेकअप आर्टिस्टहरू सबैजनालाई राम्रो देखाइदिनु भएको छ उहाँहरूले। ड्रेस पनि चेक गर्नुहुन्छ। सोनीलाई पनि बोलाउँ स्टेजमा। Soni, could you please step forward? हाम्रो वार्डरोब, हाम्रो मेकअप, हामी सबैलाई राम्रो देखाउनमा थ्री लेडिज, प्रिटी लेडिज, उहाँसँग कुरा गरौँ।
एक्चुली उहाँहरूको लागि पनि जोरदार ताली। निकै नै मेहनत गर्नुहुन्छ। ल्यासेस मेकअप एन्ड स्टुडियो जुन लाजिमपाटमा छ, त्यहाँ तपाईँहरूले मेकअपको ट्रेनिङ पनि लिन सक्नुहुन्छ। र सोनी the stylist, हाम्रो चारैजना कोच, त्यसै गरी एडभाइजर, ट्यालेन्ट्सहरू हाम्रो लागि वार्डरोब, त्यसै गरी स्टाइल जुन म्यानेज गर्नुभयो, thank you very much, thank you very much.
Thank you very much. तर उहाँहरूलाई हामी यतिकै जान दिँदैनौँ स्टेजबाट। तपाईँको एक्सपिरियन्स कस्तो थियो भोइससँग काम गर्दा?
एकदमै राम्रो थियो भोइससँग मेकअपको एक्सपिरियन्स।
शान्ति, के भन्न चाहनुहुन्छ?
एकदमै रमाइलो भयो। It's like 6 to 7 month काम गरियो होइन। यो चाहिँ आफ्नै मलाई चाहिँ एज अ फ्यामिली जस्तो फिल भयो। It was very wonderful. Thank you.
And yes, Soni, how was your experience? Experience कस्तो रह्यो the voice of नेपालसँग काम गर्दाखेरि?
Literally amazing. Thank you for the entire team of The Voice of Nepal. सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जसले चाहिँ भोइस अफ नेपाललाई यति धेरै माया र सपोर्ट गर्नुभयो, धेरै धेरै मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank
All right, yes, let's hear it one more time for makeup and style. Thank you very much.
Thank you, ladies. एकचोटि फेरि पनि हाम्रो ब्युटिफुल लेडिजको लागि एकदमै ठुलो ताली, everybody.
And yes, behind the screen हाम्रो कोचहरू के कस्तो कुराहरू गर्नुहुन्छ, के कस्तो गफ गर्नुहुन्छ, एकैछिन हामी यो रमाइलो भिडियो हेर्नेछौँ। Let's enjoy this video. And yes, Vidya, thank you very much. र त्यसपछि हामी कान्तिपुर टेलिभिजनबाट पनि लाइभमा जोडिनेछौँ। So people, keep waiting and keep enjoying. यस्तो कमै मात्र हुन्छ, चारैजना कोचलाई आज मैले यो मञ्चमा यसरी सँगै यहाँ राख्ने मौका जुराएको छु। कोच दीपलाई मलाई सोध्न मन लाग्यो, आज यो भोइस अफ नेपालको टाइटल कुन टिमले जित्ला जस्तो लाग्छ?
अब अर्काको टिमको नाम किन लिनु, आफ्नै टिमले जित्छ जस्तो लाग्छ।
अब कोच दीपबाट यो चिज चाहिँ हामीले एक्सपेक्ट गरेका थिएनौँ। Coach Abhaya, what do you say?
I think हामी सबैजना कोचहरूले आफ्नो आफ्नो टिमबाटै जित्यो, जित्छ भनेर भन्छ। मेरै टिमबाट जित्छ, फ्रम मी।
Coach Sunny?
Obviously मेरो टिमबाट।
ओके।
ठिकै कुरो।
कोच प्रमोद?
तपाईँले यो क्वेसन नगरेकै भयो हुन्थ्यो क्या, किनभने अब यो क्वेसनको एन्सर क्लियरै छ, टिम प्रमोद भनेर तपाईँ बिस्तारै क्वेसन गरिरहेको छ।
प्रतीक्षाको घडी नजिकिँदैछ, चाँडै नै घोषणा हुनेछ नेपालको पहिलो the voice of नेपालको। हेर्दा हेर्दै फिनालीसम्म पनि पुगिसक्यौँ हामी। धेरै यादगार क्षणहरू छ, थुप्रै यादगार क्षणहरूमध्येबाट अहिले झट्ट सम्झिनु पर्दा के याद आउँछ तपाईँलाई?
रमाइलो रमाइलो क्षणहरू पनि छ, नरमाइलो क्षण पनि छ। ब्लाइन्ड राउन्ड अझै बढी दिमागमा हानेको छ कि राम्रो राम्रो ट्यालेन्टहरूलाई हामीले चाहिँ आफ्नो टिममा ल्याउनै सकेन।
एक्ज्याक्टली, मलाई पनि त्यही लाग्छ।
पछि फर्किएर हेर्दा उसको वास्तविकता बुझ्दा ऊ कस्तोबाट आइरहेछ, ती कुराले यति टच गर्यो कि अब चाहेर पनि सकेन क्या।
समटाइम्स थाहा छ।
हामी चारैजनाले 12 जना 12 जना सबैको हाउसमा थियो। त्यो मोमेन्ट चाहिँ हामीले अब आफूलाई गिल्टी फिल पनि हुने, तर हातमा पनि केही नहुने, त्यस्तो मोमेन्टहरू चाहिँ ब्लाइन्डको चाहिँ एकदम मजा आउँछ।
गर्दा यहाँ धेरै चिजहरूको कन्टिन्युटी भइराख्यो, त्यसमध्ये एउटा कन्टिन्युटी भयो कोच अभयाको रुने। सबैभन्दा बढी कुन टाइममा तपाईँ रुनु भएको जस्तो लाग्छ?
सबैभन्दा धेरै रोएको सबैलाई थाहा छ त, अस्ति विवेक लामा निस्किँदाखेरि चाहिँ चेयरमा बसेर दुईजना त्यहाँनिर देख्दाखेरि चाहिँ दुवैजनाको यति धेरै माया लाग्यो। म दुवैजनाको लागि रोएँ खासमा। विवेकको लागि मात्रै रोएको होइन, श्रेयाको लागि पनि रोएको हो, दुवैजनाको लागि। Anybody who goes, we don't know, होइन, I don't know भनौँ कि नभनौँ, तर I think there was a breakthrough performance from my team by Kushal once, and he really touched my heart and I cried. त्यति बेला पनि फेरि रोएँ।
Once again.
अहिले फेरि रोको।
रोएँ। अनि आँसुको एकदम आँसुको धारा।
आँसुको भण्डार
ए फर अभया, ए फर आँसु।
अब एक्साइटेड छौँ कोच दीपको मेमोरेबल मोमेन्ट सुन्नको लागि। चेष्टा गरौँ।
मेरो दुईटा चाहिँ मेमोरेबल मोमेन्ट छ मलाई, मैले फिल गरेको, त्यो चाहिँ सबै ब्लाइन्ड राउन्डमै हो।
चेष्टा गरौँ त।
र चाहिँ एउटा भनिहाल्छु म, दाइले मलाई सुर्ती दिँदा अरे। होइन, ल्वाङ, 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 ल्वाङ।
तर हामीले वास्तवमा ल्वाङ खाइरहेको हुन्छ।
एउटा चाहिँ
दाइले अहिले पनि पकेटमा चाहिँ त्यो बक्समा ल्वाङ, सुकमेल,
सधैँ ल्वाङ खाउँ न, दाइ
छ
अलैँची,
खाउँ न,
तपाईँ
दालचिनी
ल्वाङ खाउँ न।
एकछिन बोल्नु देऊ न मलाई।
सबै राख्नु।
तर ल्वाङ पहिला।
होइन,
नाइ।
के भने त्यो एड सिरनको गीत गाएको थियो नि एउटा,
सुजाता थापा।
सुजाता।
सुजाता थापा।
Wasn't she in your team?
अन्त मैले अब सुन्ने बित्तिकै मैले
एनीसँग।
बस
बज गरिहालेँ। मैले किन बज गरेँ भने अब सबैले बज गर्छ भनेर चाहिँ मैले बज गरेको। र मैले किन बज गरेँ भने मेरो कान्छी छोरी गीत खै बस्थ्यो बिहानदेखि बेलुकैसम्म ले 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 त्यो गुनगुनाइरहेको थिएँ म पनि। उसले गाउँदाखेरि त अब एउटा त छोरीको त्यो सेन्टिमेन्ट पनि च्याप्पै आयो, इमोसनल भएर ड्याङ्गै हानिहालेँ। किनभने त्यसमा मैले ढाँट्ने कुरा छैन क्या, मैले मन नपराएर मन पराएरै हो। तर किन मन पराउनु कारण चाहिँ अब भोइसमा त्यति बेला भन्ने मौका पाइनँ। अब अहिले भन्दा चाहिँ त्यो गीत चाहिँ मेरो छोरीले गाउँथ्यो, त्यो इम्प्याक्ट थियो मलाई। र इङ्ग्लिस गीत गाउँदाखेरि दबाउने सोनु पनि दबाइहाल्छ, अभयले पनि दबाइहाल्छ भनेर म चाहिँ फर्स्ट हुनु खोजेको, फर्स्टको फर्स्ट भएन। साथीहरू पनि ठोक्छ होला भनेर कसैले ठोकेन।
So cute.
म त अनि हेरेको हेरेकै भयो नि, अनि फेरि किन बज गरिस् भनेर।
तर दाले राम्रो कोच पनि गर्नुभयो उसलाई।
ब्लाइन्ड अडिसनलाई फर्केर हेर्नुपर्दा I still remember
अर्को मेरो दोस्रो बाँकी छ भन्न।
त्यो हो नि।
यो जहिले पनि मलाई हेप्छौ क्या तिमीहरूले, हेपेर कहाँ कहाँ पुऱ्याउँछ पुऱ्याउँछ कुरा। प्रमोद ह्यान्डसम छ भन्ने प्रमोदकै कुरा गर्नुपर्छ र। अर्को एउटा इन्ट्रेस्टिङ पार्ट मलाई मजा लागेको चाहिँ त्यही हाम्रो च्याङ्बा डेस्पासिटो गाउने गीत गायो। त्यो गीत त मलाई मन पर्ने गीत हो, मैले पनि त्यसमा पनि अब म बज गर्छु, यो त सबैले मन पराउँछ होला भनेर मैले बज गरेको, सबैले मलाई हेरिबस्यो। अनि हेरेर बसेँ, मस्त हाँसेर बसेँ, कति मिठो गाएछ भनेर कि म त दिप सर भने क्या, फेरि मलाई नै सरप्राइज भयो क्या, किन मान्छेले छाने मलाई भने जस्तो भएको थियो।
सरप्राइज।
तर अहिले म एकदम I'm proud of him.
Good.
रिजल्टको धेरै नजिक पुगिसकेका छौँ हामी। एकदमै सजिलो छ, कसले जित्छ होला भन्दा मेरो टिम, मेरो टिम, मेरो टिम भन्न चाहिँ एकदम सजिलो छ।
त्यो त
तर ब्लाइन्ड अडिसनदेखि लिनुपर्दा कोच अभया, तपाईँको फेभरेट ट्यालेन्ट को छ अहिलेसम्म? को हो तपाईँको फेभरेट ट्यालेन्ट?
श्रेया र कुशल। सन्तोष घले वाज अमेजिङ होइन र? अनिखेरि हो नि, अनि म अर्को मान्छे भन्नै पर्छ आशिष गुबाज्यू। I totally love this singing all the time.
So coach Sanu, आफ्नै टिमको हुनु पर्दैन, ओभरअल भोइसमा यो सिजनमा जतिजना पनि आयो।
मेरो टिममा मलाई राजु तामाङ एकदमै मनपर्ने, मेरोमा आएन हो। अनि मेरो टिमको निशान्त दाहाल, अनि मलाई योगेन्द्र पनि एकदम मनपर्ने सिङ्गर हो।
कोच दीप,
सन्दीपले एकदम ठिक कुरा गर्यो। ट्यालेन्ट्सहरू ग्रुपमा सबभन्दा राम्रो सिन्सियर र पोलाइट सिङ्गर चाहिँ निशान्त नै थियो। उसको सिङ्गिङ जुन डेप्थ छ र उसको अनुहारमा एउटा जुन एक प्रकारको गाउँदाखेरिको चाहिँ नि ग्लो र सिन्सियरिटी देखिन्छ, एकदम हाइली डिभाइन लाग्छ।
डिभाइन लाग्छ मलाई उसको सिङ्गिङ, मलाई नै अहिले डिभाइन लाग्छ।
अनि त्यो चाहिँ उसको साह्रै राम्रो पक्ष थियो आफैलाई पछिसम्म एउटा सिङ्गर बनाउनुको लागि। र ऊ यहाँबाट गए तापनि उसको त्यो पक्षले उसलाई धेरै माथिसम्म पुऱ्याउँछ, त्यो चाहिँ 100% म स्योर छु त्यसमा।
डेफिनेटली।
अब ट्यालेन्ट्स त अब प्रायः सबै राम्रै ट्यालेन्ट्सहरू छ। उसले भने जस्तै ब्याटल राउन्डमा ट्यालेन्ट्स थियो राजु तामाङसँग गाउने दिपेश लामा, उसको पनि त्यो अनुहारमा एक प्रकारको यस्तो रमाइलो त्यो मान्छे थियो, त्यो मान्छे त्यो एउटा चाइल्डिस नेचरको अब हामीले देखेको थियौँ, त्यो पनि राम्रो गीत गाएको उसले पनि।
दिपेश लामा।
अनि एकजना अर्को त्यो एकजना लेडी, अमेरिकन लेडी कि को स्विस लेडी लिएर आउनुभएको थियो, त्यो प्रिभिलेज थियो र उहाँले गाउनुभएको थियो होइन।
Correct.
तर हामी कसैले पनि, म त इङ्ग्लिस बुझ्दै बुझ्दैन, बुझ्दैन नि गरेन क्या, त्यो चाहिँ दुःख लाग्यो क्या, उसलाई कसरी जम्मा हानिदिएको भए कमसेकम एउटा अर्को प्लेटफर्म त्यसले पाउँथ्यो भन्ने मलाई लाग्यो।
Okay coach Pramod,
मैले यो फेभरेट भन्नै सक्दिनँ कि सबैजना बराबर हो। तर मैले फेभरेट ट्यालेन्ट एउटा के सम्झिनु न भन्यो भने मेरो दिमागले चाहिँ कहिलेकाहीँ एक्लै बस्दा, प्लेनमा हिँड्दा, यात्रा गर्दा मलाई दिमागमा आउने एउटा नाम छ कि त्यो नाम मैले एकदम